अहिले भत्काउनुहोस् मेरो कुरा, मेरो घर अहिले भत्काउनुहोस्।
मलाई हात नहाल्नुहोस् त्यहाँ, मलाई हात नहाल्नुहोस्। तपाईँले हात हाल्ने अधिकार छैन, फेरि हात हाल्ने अधिकार छैन।
के को घर भत्काउने? तपाईँको बाउले कमाइदिएको जग्गा हो यो?
को हुनुहुन्छ होला? बोलो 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 बोलो। व्यक्ति हुनुहुन्न यहाँ। त्यो बालुवा र गिटी पनि हटाई निर्माण कार्य जे जस्तो अवस्थामा छ त्यही अवस्थामा स्थगित गर्ने भन्नु।
कसरी भत्काउने?
नियम अनुसार भत्किन्छ, नियम अनुसार भत्किन्छ, नियम ल भत्काउनु, भत्काउनु।
ए मेरो घर भत्क्यो नि, तेरो घर भत्क्यो भने मेरो मुखमा गु हाल्दै बुझिस्?
मेरो नियम मेरो नियम विपरीत छ भने मेरो भत्काउनु, मेरो नियम विपरीत छ भत्काउनु, भत्काउनुहोस्।
मेरो घर भत्क्यो भने, तेरो घर भत्क्यो भने मेरोमा गु हाल्दै बुझिस्? बुझिस्? मेरो घर भत्क्यो भने ए तपाईँ गरी नबोल्नुहोस् है, पहिला पनि तपाईँले के के गरेको धेरै।
तपाईँले क्या, तपाईँले मेरो नियम विपरीत छ भने मेरो घर तपाईँले भत्काउनुहोस्। त्यो तपाईँलाई
मलाई
फेवातालको मापदण्ड कति हो भन्ने कुरा त अहिले विचाराधीन नै छ, त्यो टुङ्गिएको अवस्था छैन। तर महानगरलाई फेवातालले गरेको आदेश के अरे सर्वोच्च अदालतले गरेको आदेश के हो भने 65 मिटरभित्र कुनै पनि संरचना महानगर आफू पनि नबनाउनु र अरू कसैलाई पनि बनाउन नदिनु भन्ने आदेश छ। त्यसो भएको हुनाले चाहिँ अब पूर्ण फैसला नहुने बेलासम्म चाहिँ अहिले कुनै पनि संरचना चाहिँ जो बनिरहेको अवस्थालाई त्यसलाई के गर्ने भन्ने कुरा चाहिँ पूर्ण फैसला आएपछि गर्छौँ हामी। तर अहिले नयाँ संरचना बन्न चाहिँ पाइँदैन। त्यसो भएको हुनाले अहिले हामीले जहाँ 3-4 ठाउँमा बनाउनु भएको भन्ने कुराहरू थाहा भइसकेपछि आज हाम्रो प्रहरीहरू गएर हामीले सार्वजनिक नोटिस पनि जारी गरेका छौँ।
हटाइदिनुहुन्छ कि है?
मेरो त माथि मरिसक्यो, ढल्नु भइसक्यो।
होइन, अनुमति चाहियो नि त
अनुमति लिनु भएको थियो, लिनु भएको त्यति मात्र हो भन्नु।
अनि म त हजुरले दिनुभएको छैन, वर्षबाट 48 वर्षबाट दिनुभएको छैन।
हजुरलाई। मैले दिने होइन, मैले दिने होइन, वडा कार्यालय आउनु भएको छ, उहाँलाई सोध्नुहोस्। वडाबाट आउनु पऱ्यो, वडाको थ्रुबाट आउनु पऱ्यो। तपाईँले वडाको थ्रुबाट आइसकेपछि हटाउनु पऱ्यो।
अनि मेरो घर त माथि ढल्नु भइसक्यो, मैले कसरी हटाउने त अब?
अब तपाईँको नियम विपरीत हुँदैन।
कसरी हटाउनु त? मैले हटाउनु होइन, मेरो मात्रै यहाँभन्दा तलको सबै फाल्नु, म भर्खर फालिदिन्छु, म भर्खर डोजर भगिदिन्छु। म
सबैलाई भन्छौँ
सबैको
होइन, मलाई मात्रै हुँदैन।
हामी, सूचना हेर्नुहोस् हजुरले।
तपाईँलाई मात्र होइन, तपाईँलाई मात्र भनेको छैन हामीले।
होइन, तपाईँले बलबस्ती नगर्नुहोस्। मेरो व्यक्तिगत जग्गा हो, मेरो पर्सनल जग्गा हो, मैले दुःखले किनेको जग्गा, मैले बनाउनु पाउनुपर्छ।
तपाईँलाई
तपाईँले मलाई के दिनुहोस् मलाई कि मलाई राम्रो जग्गा हो, मैले दुःखले कमाएको जग्गा हो कि पास गरेर दिनुहोस् मलाई।
मात्रै भनेको होइन, तपाईँलाई मात्र भनेको होइन, हामी सबैलाई भनेको छौँ। तपाईँले यो अब हटाउनु पर्छ, यो हटाउनु हुँदैन भने
पहिले हाम्रो सूचनालाई हेर्नु
तपाईँले मलाई नगर्नुहोस् है।
कानुन अनुसार कारवाही हुन्छ।
पहिला।
हेर्नुहोस्, कानुन अनुसार हुन्छ।
तपाईँले किन कानुन अनुसार हुन्छ? कानुन अनुसार गर्नुहोस् न, ठिक छ, गर्नुहोस् कानुन अनुसारले।
तपाईँलाई हामीले अहिले तपाईँलाई मौखिक रूपमा भन्न आएका छौँ होइन।
म डराउँदिनँ।
तपाईँले अब हटाउनु हुँदैन भने कानुन अनुसारको हट्छ।
मेरो जग्गा, म दुःखले कमाएको जग्गा मैले घर बनाउन पाउने?
नाम टिप, नाम टिप,
किन चाहियो मेरो? म भन्दिनँ, म नामै छैन। मेरो जग्गा हो, मेरो सम्पत्ति हो, मैले दुःख कमाएको सम्पत्ति हो। तपाईँले रोक्न पाउनु नपाएर यहाँबाट वहाँसम्म मलाई सब भत्काउनुहोस्। म भर्खर तपाईँको डोजर हालेर भत्काइदिन्छु।
सबै हुन्छ, सबै हुन्छ।
भर्खरै म आफैले तपाईँको लगानी होइन, मेरो लगानी भत्काइदिन्छु।
तपाईँलाई मात्र होइन, तपाईँलाई मात्र होइन के, तपाईँले लगानी पनि नियम अनुसार लगाउनु पर्यो, नियम अनुसार लगाउनु पर्यो।
मेरो लगानीलाई तपाईँको लगानी मेरो लगानीलाई भत्काइदिन्छु मैले। मेरो लगानी तपाईँले किन स्वीकृति दिनुहुन्न? किन स्वीकृति नदिने? किन गुन्डागर्दी गर्नुहुन्छ तपाईँले?
किन कस्तो गुन्डागर्दी भयो तपाईँलाई?
ए सर, अर्को संरचना बनेको सबैलाई भन्छौँ हामी के,
कस्तो गुन्डागर्दी भइरहेको छ?
सर सुन्नुहोस् होइन, मेरो मात्रै होइन, मैले भत्काउँदिनँ, मैले भत्काउँदिनँ।
गुन्डागर्दी भइरहेको छ तपाईँले? तपाईँले नभत्काउनु, तपाईँलाई मैले
ठिक छ।
अरूको भत्काउनुहोस्, अरूको भत्काउनु, गौरी भत्काउनु सब भत्काउनुहोस्।
जानकारी गराएको। भत्काउनु नियम कानुन अनुसार हुन्छ, नियम कानुन अनुसार हुन्छ,
म मेरो पैसाले भत्काउँछु, मेरो पैसाले
सुन्नु, पहिला
नियम कानुन
भत्काउँछु म।
तपाईँको के भन्नु पहिला सुन्नु।
अनुसार हुन्छ। तपाईँले हट्ने नहट्ने ल नाम नम्बर दिनुहोस् जाऊँ।
तपाईँले भत्काउनु पर्छ, म भत्काउँदिनँ। मेरो नाम छैन।
उहाँलाई हामीले जानकारी गरायौँ।
होइन, ठिक छ, म भत्काउँदिनँ।
अब जानकारी गराउने कुरा हाम्रो हो। अब उहाँले हटाउनु भएन भने नियम अनुसारको हट्छ, त्यही हो कुरा।
ठिक छ, नो प्रब्लम, हटाउँदिनँ मैले। मेरो ढलान भइसक्यो। तपाईँलाई यत्रो निचो के भनेर ढलाउनु हुन्छ पहिला? अहिले हेर्नु भन्नुहुन्छ तपाईँ, ढलेपछि माथि हेर्नुहोस्, माथि हेर्नुहोस्, कहाँ कसलाई पठाउनु तपाईँले?
पहिला हामीले रोक्न पठाएको छौँ, पहिला हामीले रोक्न पठाएको छ।
मान्छे एउटा सुन्छ देखाउनुहोस् यहाँ।
हाम्रो साथीहरू आउनुभएको छ।
ठुलो कुरा गर्नुहुन्छ, कसलाई पठाउनु तपाईँले?
कस्तो ठुलो, कस्तो ठुलो उहाँहरू आउनुभएको छ, मैले पठाएको छु रोक्नलाई।
को आउनु? तपाईँले आउनु भाइ? ए भाइ, तपाईँ आउनुभयो?
उहाँहरू हाम्रो साथीहरू आउनुभएको छ, साथीहरू आउनुहुन्छ, साथीहरू आउनु भएको छ।
कहिले आउनु? तपाईँले आउनुभयो? कहिले आउनुभयो? को आउनु बोलाउनुहोस् यहाँ। यत्रो मिडिया हुनुहुन्छ, यत्रो यहाँ मिडिया हुनुहुन्छ, कसलाई बोलाउनुहोस् यहाँ।
तपाईँ
को आयो तपाईँले रोक्न? यत्रो ढल्नु भइसक्यो भन्न आउने अर्कोलाई? तपाईँको गौरी गाडी भत्काउनुहोस्। मेरो तपाईँले होइन, मेरो लगानीबाट भत्काइदिन्छु मैले, तपाईँले भत्काउनु पर्दैन।
गौरीघाट भन्दा नि गौरीघाट तपाईँ आफै पहिला नियममा बस्नुहोस्, नियममा बस्नुहोस् अनि अरूलाई पनि नियममा लाग्छ, अनि नियम भन्ने कुरा गर्नुहोस् कि कुरा बुझ्नुभयो?
मेरो जग्गा हो यो, म किन नियममा बस्ने? मलाई सुन्नुहोस्, अरूको जग्गाको लालपुर्जा नक्सा छ, मेरोमा लिएर लालपुर्जा नक्सा मेरो सब छ, म किन नियममा बस्ने?
कुरा गर्नुभयो? नियम अनुसार बस्नु पऱ्यो नि।
तपाईँले मलाई नियम अनुसार घर बनाइदिनुहोस्।
तपाईँ नियम अनुसार बस्नु पऱ्यो।
तपाईँले दिनुहुन्न नियम, तपाईँले किन दिनुहुन्न नियम अनुसारले?
तपाईँ नियम अनुसारै हुनुहुन्न, अरूले चाहिँ नियम बिगाऱ्यो भने मैले नि बिगार्नुपर्छ भन्ने हो?
यदि चर्को बोल्नु भन्दैन, पहिला कुरा बुझ्नु न।
हो, तपाईँहरूले नियम अनुसार गर्नु पर्दैन,
सुन्नुहोस् मलाई, सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, सुन्नुहोस्।
तपाईँ
किन चुरो नबोल्ने भाइ?
नियम अनुसार गर्नु पर्दैन।
हाम्रो कति पीडा छ, 48 वर्षबाट अर्को जग्गा रोक्न
पीडा छ,
यस्तो हो नि त, हजुरलाई पीडा छ भन्नु पऱ्यो नि त।
पाइन्छ? गुन्डागर्दी दादागिरी होइन यो, गुन्डागर्दी होइन यो, दादागिरी होइन।
ल उहाँलाई हामीले जानकारी गरायौँ, उहाँले हटाउनु भयो भने नगरपालिकाको नियम अनुसार हट्छ।
म भत्काउँदिनँ। मेरो घर ढलान भइसकेको छ।
ल
ल कसरी भत्छ भत्काउनुहोस्, अहिले
ठिक छ। त्यो
ल ल ल ल अहिले भत्काउनु नियम अनुसार तपाईँलाई जानकारी गराएको छु।
भत्काउनुहोस्, अहिले भत्काउनुहोस्, मेरो घर भत्काउनुहोस्, अहिले, अहिले भत्काउनुहोस्, अहिले भत्काउनुहोस् मेरो कुरा।
मलाई हात नहाल्नुहोस्, मलाई हात नहाल्नुहोस् त्यहाँ, मलाई हात नहाल्नुहोस्।
मेरो घर अहिले भत्काउनुहोस्।
तपाईँले हात हाल्ने अधिकार छैन, फेरि हात हाल्ने अधिकार छैन।
के को घर भत्काउने? तपाईँको बाउले कमाइदिएको जग्गा हो यो? मैले कमाएको, मेरो दुःखले कमाएको सम्पत्ति हो, बुझ्यो?
बढी कुरा नगर्नु, हात हाल्ने अधिकार छैन तपाईँलाई।
बाध्य हुनु पाइन्छ?
ल ल हुन्छ, ठिकै छ, ठिकै छ, नियम अनुसारको हुन्छ।
बाध्य हुनु पाइन्छ?
हात नहाल्नु।
मेरो सम्पत्ति मेरो खुसी।
तपाईँको सम्पत्ति तपाईँको नगरपालिकाभित्र चाहिँ नगरपालिका नियम मान्नु पर्दैन, नगरपालिका नियम मान्नु पर्दैन, नगरपालिका
तपाईँ को? तपाईँ को? तपाईँको स्वीकृति दिनुहोस्, मेरो घर स्वीकृति दिनुहोस्।
मङ्गललाई भेट्नु त
नियम मान्नु पर्दैन।
किन स्वीकृति नदिने?
कहाँ गएर तपाईँले निवेदन दिनुभयो?
किन स्वीकृति नदिने? मेरो घरको किन स्वीकृति नदिने?
निवेदन कहाँ गएर दिनुभयो? निवेदन कहाँ गएर दिनुभयो? निवेदन दिनु पर्दैन, निवेदन दिनु पर्दैन।
स्वीकृति किन नदिने? स्वीकृति नदिने?
नगरपालिकाभित्र नगरपालिकाको नियम मान्नु पर्दैन।
बाटो देखाएको, बाटो देखाएको, बाटो देखाएको कुरा, बाटो देखाएको।
तपाईँ ठुलो सरकार, हामी ठुलो सरकार हुन्छ कसलाई किन दाँदैन? कसलाई दाँदैन?
कसरी भत्काउने?
तपाईँलाई जानकारी दिन आएको, कसलाई दिएको त?
मेरो घर कसरी भत्काउँछ तँले? मेरो घर कसरी भत्काउने? हेर्नु त ल, छोरा हेर्नु त मेरो घर, छोरा हेर्नु त, मेरो घर छोरा हेर्नु, मेरो घर भत्काउँछु भन्ने, मेरो घर भत्किएन, तेरो घर भत्किन्छ।
जानकारी दिएको छ। अब उहाँलाई हुँदैन।
साँच्चै सोचेर त्यो कुरा बुझिस्?
मङ्गललाई सोध्नु ल।
मेरो घर मैले दुःखले कमाएको सम्पत्ति हो, तेरो हजुरबाउले तेरो बाउले दिएको होइन, बुझ्यो? त्यो मैले कमाएको, दुःखले कमाएको सम्पत्ति हो। यत्रो दिन गर्दा केही अहिले ढलान मान्छे आउने, मेरो ढलमा कसरी भत्काउने मैले? मेरो ढलान भइसक्यो, मैले कसरी भत्काउने अब? कसरी भत्काउने?
नियमअनुसार भत्किन्छ, नियमअनुसार भत्किन्छ, नियम ल भत्काउनु, मेरो
ए मेरो घर भत्क्यो भने तेरो घर भत्क्यो भने मेरो मुखमा गु हाल्दै बुझिस्? मेरो घर भत्क्यो भने तेरो घर भत्क्यो भने मेरोमा गु हाल्दै बुझिस्?
नियम मेरो नियम विपरीत भत्काउनुहोस्, तपाईँले क्या तपाईँले मेरो
बुझिस्? मेरो घर भत्क्यो भने ए तपाईँ बढी नबोल्नु है। पहिला पनि तपाईँले के के गरे धेरै।
नियम विपरीत छ भने मेरो घर तपाईँले भत्काउनुहोस्, त्यो तपाईँलाई अधिकार छ क्या।
मलाई स्वीकृति देऊ, स्वीकृति देऊ मलाई घर बनाउने।
बुझ्नुभयो तपाईँले कुरा बुझ्नुभयो?
किन स्वीकृति दिन्न तिमीले? स्वीकृति देऊ।
तपाईँले मेरो नियम विपरीत छ भने मेरो घर तपाईँले भत्काउनुहोस्।
म सुकुम्बासी हो।
हो नि, स्वीकृति दिन नहुने हो नि त।
कसैलाई पनि कहाँ हुँदैन, नियमअनुसार
गौरी घरमा भत्काउँदै आऊ, मेरो घरमा भत्काइदिन्छु, मेरो घरमा भत्काइदिन्छु, बुझ्यो नि?
स्वीकृति किन दिएको हो त? स्वीकृति दिनै नहुने हो नि त।
हो। ल भत्काउनुहोस्।
मेरो घरमा तर
स्वीकृति किन दिएको?
तपाईँले नियमअनुसार, तपाईँले
उताबाट भत्काउँदै आऊ कि यताबाट भत्काउँदै आऊ कि यताबाट
ए हामी सुकुम्बासी
नियमअनुसार
मेरो घर
त होइन त, अब लालपुर्जा भएको जग्गा हो नि त।
त्यही हो नि,
सुकुम्बासी होइन क्या हामी हामीसँग लालपुर्जा छ।
डाइरेक्ट आएको होइन, हामी उताबाट घुमेर आएको तपाईँलाई मात्र भनेको होइन।
भत्काउँदै आउनु त भत्काउँदै आउनुहोस् भन्दैन, भत्काउँदै आउनुहोस्।
सरकारले जग्गा किन्न दिन्छ, सरकारले बेच्न दिन्छ, किन्न दिन्छ, घर बनाउनु किन दिन्न?
स्वीकृति दिने कसले हो?
सरकारले किन खान्छ पैसा?
मेरो घर मै भत्काइदिन्छु, मेरो घर मै भत्काइदिन्छु।
हो नि, स्वीकृति दिने को?
उताबाट भत्काउँदै आउनुहोस्, यताबाट मेरो घर मै भत्काइदिन्छु।
सरकारले जग्गा बेच्न नदिए हुन्छ नि त, किन्न नदिए हुन्छ, बनाउन नदिए हुन्छ नि त, हो कि
मेरो ढलान भइसक्यो, मैले किन भत्काउने अब?
नभत्का नियमअनुसार नगरपालिकाको नियममा छ, त्यही
भन्नु त? सरकारले जग्गा किन्न दिन्छ, जग्गा बेच्न दिन्छ, घर बनाउन किन दिन्न?
सबै भत्काउँदा मेरो भत्काउँछु, भत्काउनु छैन। मैले भत्काउँछु भनिरहेको छु, म मेरो पैसाले भत्काइदिन्छु,
हामी सुकुम्बासी होइन नि त, हाम्रो लाल पूर्जा छ यहाँ, यो सबको लाल पूर्जा छ यहाँ,
म मेरो पैसाले भत्काइदिन्छु, होइन?
होइन, यस्तो भयो क्या, कस्तो हो भने उहाँहरूले दिन्न कसैले भनेको छैन।
मेरो घर म भत्काइदिन्छु,
राज्यले जनतालाई सुकुम्बासी बनाउन मिलेन उहाँहरूको कुरा हो क्या।
होइन
लाल पूर्जा छ हाम्रो।
होइन, लाल पूर्जा भएको जग्गा हो, सुन्नुहोस् है, लाल पूर्जा भएको जग्गा हो, उचित मुआब्जा दिनुहोस्, उहाँहरूलाई चाहिँ उता सिफ्ट गरौँ भन्ने उहाँहरू मान्नु भएको छ।
होइन? यता कि त भत्काउँदा म आफै भत्काइदिन्छु कि मेरो पैसाले, तपाईँले भत्काउनु पर्दैन, म खुदमा भत्काइदिन्छु, होइन?
तर उहाँहरू सबै छोड्न तयार हो। यहाँ नबुझेर यो मिसअन्डरस्ट्यान्डिङ भएर यतिको कुरा आएको हो।
तर भाइ बोल्नु चाहिँ घर भत्काउँदै आउनुहोस् फेरि।
तपाईँलाई मुख सम्हालेर बोले, तपाईँलाई के भनेको छ मैले मुख सम्हालेर
त्यही भएर
विचार गर्नु है, विचार गर्नु, विचार गर्नु फेरि, विचार गर्नु है फेरि।
के भने तपाईँलाई मैले के भने मैले तपाईँलाई मुख सम्हालेर के भने
मान्छे चिन्नु बुझ्यो नि, मान्छे चिन्नु। मेरो घर भत्क्यो भने मेरो बाल बच्चा बाटो तेरो घर बाल्नु भ्याएको छु मैले, तेरो बाल बच्चा भ्याइदिन्छु मैले।
मान्छे मैले नि चिनेको छु, तपाईँले नि चिनेको छु।
हामी पनि
यति कुरो मेरो बाल बच्चा होइन, मेरो बाल बच्चा होइन, तेरो बाल बच्चा भ्याइदिन्छु मैले।
त्यसै डाइरेक्ट भत्काउने भन्ने मान्छे सही त्यसो भत्काउने गर्छ अनि बल्ल कुरा गर्ने, यो त सही कुरो भनेको बाबुले यस्तो भन्नु पाइँदैन।
नियम सबै लागु हुन्छ कि
यसो हो बाबु, यसो हो क्या, जसको आफ्नो रुन्छ नि अर्काको लालपुर्जा भएको जग्गा घर नभत्काएको बनाउने र
स्वीकृति दिनेहरूको गल्ती हो नि, आफ्नो गल्ती पनि स्वीकार्नु पर्यो नि।
नदी कहाँ भत्काउनु दिन्छ भनेर नबोल्ने भन्नु क्या भनिराखेको म बारम्बार भने
मान्छेलाई झुन्ड्याएर राखेको छ यहाँ, मान्छेलाई दिएको गर्नुपर्ने हो क्या हामीले।
सूचना आइसकेको छ, अहिले हामीले मौखिक रूपमा सूचना उहाँलाई दिन आएको कि बुझ्नु भएन?
सामाजिक संविधान सबैमा छ, तैपनि मौखिक रूपमा प्रत्यक्ष दिन आएको थियो तिमीहरूलाई अहिले।
ढल्नु भइसक्यो यहाँ।
नि जसले पनि भन्छ नि
समस्या
अब
आज उहाँलाई मौखिक रूपमा भेटेरै दिन आएको के, भेटेर उहाँलाई राम्रो कुरा भनिदिएर त्यति
बनेको घर पनि हटाउने के भन्ने सूचना निस्केछ आजबाट।
होइन, तपाईँले सूचना दिँदा दिँदै उतापट्टि तल्लो बेला बनेको छ नि।
आवेशमा आएको
सबैलाई भन्दै आएको छ कि भन्दै आएको
अहिले त उहाँलाई
ए।
भन्दा म त सूचना दिएको हो क्या, सबैलाई सूचना दिएको,
यो र तपाईँले यसलाई म्यानेज गर्नुहोस् भनेको।
सरकारै गर्नु छैन, जनताको रगत।
सूचना मात्रै दिएको, उहाँलाई सूचना दिएको क्या, अरू होइन।
छेउछाउको बिचमा आउनुहोस्, म भत्काइदिन्छु।
सबैलाई यस्तो यस्तो अब नबनाउन सूचना दिएको क्या।
तर मलाई मेरो घर पनि फेरि रोक्न आयो भने राम्रो हुन्न है, अब पनि रोक्न आयो भने राम्रो हुन्न मेरो घर। यति कुरा खुबी छैन भत्काउ, अब पनि रोक्न आयो भने राम्रो हुन्न मेरो घर, बुझ्यो नि? यो मान्छेको अनुहार सम्झिन्छु मैले, यो मान्छेको अनुहार मैले
अब यही आडा परिरहेको छ।
सबैलाई भन्दैछौँ त, उसको सबैलाई भन्दैछौँ क्या, सूचना गरेर सबैलाई सूचना दिएछौँ, सबैलाई सूचना दिएछौँ त।
सम्झिन्छु, सम्झिन्छु तेरो अनुहार।
हेलो,